नमस्कार, तपाईहरुको सामु आज म एउटा निकै दुखद खबर लिएर आएको छु। जुन यो काठमाडौँको नयाँ बस पार्कमा एकजना बहिनी हुनुहुन्छ जसले आफ्नो बुवालाई कोठाभित्र थुनेर गिटी बाल्न बोक्न जानुहुन्छ र उहाँहरूको अवस्था एकदमै दयनीय छ। हामी त्यहाँ पुग्दाखेरि उहाँको बुबालाई चाहिँ एउटा कोठामा राखिएको थियो, जुन कोठा चाहिँ भाडामा लिएको थियो। तपाईँले पनि देख्न सक्नुहुन्छ, बाहिर होल चेयर पनि देख्न सक्नुहुन्छ, व्हील चेयर पनि छ र कोठाभित्र बाबु र छोरी बस्नुहुन्थ्यो। त्यो कोठा पनि भाडामा लिएको होइन कि एउटा गेस्ट हाउसमा उहाँहरू बसिरहनु भएको थियो। बसिरहेर चाहिँ उहाँले चाहिँ अहिलेसम्म खाना खान पनि दाउदाउ परिरहेको छ, एक बोरा चामल को लागि पनि दाउदाउ परिरहेको छ। उहाँहरूको भनाइअनुसार एकदमै कति रातहरू एक्लै नखाइकन कति रातहरू सुत्नुभएको र भोकै पनि बस्नु भएको पनि कुरा बताउनु भएको छ। तपाईँको सामु भिडियो लिएर उपस्थित भएको छु। सम्पूर्णले भगवान रूपी दर्शकले सम्पूर्णले उहाँलाई सक्दो सहयोग गर्नुहोला। हामीले उहाँहरूको ब्याङ्क खाता, मोबाइल नम्बर पनि तपाईँहरूलाई यो डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले हेरेर सक्दो सहयोग गर्न सक्नुहुन्छ। अब भिडियो पुरा हेर्नुहोला। हस्त, धन्यवाद।
नरुनु नरुनु, रुनु हुँदैन। अब तपाईँ एउटा मात्रै हुनुहुन्छ अहिले बाबाको आमाको सहारा, तपाईँले नै गर्नुपर्ने हुन्छ। तपाईँ त एउटा स्ट्रङ लेडी हुनुपर्छ अब चाहिँ, रुनु हुँदैन तपाईँ।
बस्नलाई बास छैन, खानलाई घाँस छैन, त्यही भएर आएको यहाँ कमाउने भनेर। काम भने जस्तो मिल्दैन, मिले पनि पैसा दिँदैन ठेकादारले। 500-600 हुन्छ, त्यो पनि कोठा तिर्न ठिक्क हुन्छ। के खुवाउने के गर्ने, धेरै तनाव भयो हामीहरूलाई। काम पनि गर्न सक्दिनँ म, शरीरमा खुन छैन, आफू पनि लगलग पारेको हुन्छ, टाउको दुख्छ। काम पनि गर्न गएको बेला कामै लगाउनुहुन्न मलाई, तेरो काम गर्ने जस्तो शरीर छैन भन्नुहुन्छ साहुहरूले पनि।
हो?
गाह्रो भएको छ। म आफैलाई पनि सन्चो छैन, पेट दुख्छ, खाने मन लाग्दैन, रिङ्गाउटा उठ्ने, टाउको दुख्ने हुन्छ। आफूलाई उपचार गर्ने मान्छे कोही पनि छैन।
रुनु हुन्न, रुनु हुन्न। बाबा पनि रुनु भयो, तपाईँ दुवैजना रुन थाल्नु भयो भने त कसरी कन्ट्रोल गर्ने त?
यो यस्तो अब यो जाँदैन, पटक्कै जाँदैन, यस्तो छ अरिलो।
यो बुढो जाँदै जाँदैन, तर जिमेनमाथि यो अर्याउने बन्दै बन्दैन।
काम पनि गर्न सक्दिनँ। बाबालाई कसरी पाल्ने, मम्मीलाई कसरी पाल्ने, मम्मी आँखै देख्नुहुन्न, मम्मीको आँखा अपरेसन गरेको छ, पानी ल्याउने स्थिति छैन घरमा, खाना गरी खाने स्थिति छैन मम्मीको पनि। बाबाको हालत यस्तो छ, आफ्नो हालत यस्तो छ।
सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज म काठमाडौँको गङ्गबुको एउटा घरको रुममा आएको छु र यहाँ मैले एकजना अङ्कललाई देखिरहेको छु। कामदै पनि हुनुहुन्छ उहाँ र उहाँको चाहिँ समस्या खुट्टा नचल्ने भनेर भन्नुभएको छ र उहाँको घर कर्णाली प्रदेशको सल्यान जिल्लामा भन्नुभएको छ। र उहाँको छोराछोरी के कस्तो र उहाँलाई के भएर भएको यस्तो हामी केही कुराकानी गर्न गइरहेको छौँ। हुन्छ अङ्कल, तपाईँको नाम के हो?
मेरो शिवले खत्री, शिवले खत्री, हजुर, घर सल्यान।
शिवजी खत्री। शिवले खत्री। घर चाहिँ सल्यान होइन? तपाईँको यो कामिरहनु भएको छ, यो खास तपाईँलाई भएको चाहिँ के खुट्टा चलेन भन्नुभएको छ, के के हुन्छ?
खुट्टा त चल्दैन बाबु, यो पटक्कै चल्दैन।
कति समय भयो खुट्टा नचलेको?
अलिअलि दुखेको त 2 साल भइगयो, 3 साल भइगयो, तर पटक्कै नचलेको 1 साल भयो बाबु, 1 साल भयो।
ए, अनि अहिलेसम्म किन उपचार गर्नु भएन त?
उपचार मैले गरेँ बाबु, मैले पहिला अस्पताल गरेको थिएँ, पछि भूत भयो भनेर धामी झाँक्री गरेँ मैले 20-25 वटा बाख्रा भेडा काटेँ। धामी झाँक्री एक जात बाउलाएँ भने 10,000 12,000 लिएँ। मैले 3-4 रोपनी खेत पनि सर्वस्व गरेँ, घर पनि गरेँ। साहुले मानेनन्, अनि आफ्नो कोही भएन, म त तिरियोला भनी काटियो अनि खर्च गरियो, भएन, खुट्टाले काम गरेँ। नगरिसकेपछि अब छोरी यही हो, नाबालक 16 वर्षै भई, बुढी आँखा नदेख्ने, मलाई अन्टसन्ट परेपछि मैले केही न केही आफ्नो कहीँ गएपछि आफूलाई कहीँ आधार हुन्छ कि, कसैले हेल्प गर्छ कि, आफूलाई कहीँ सहयोग जस्तो हुन्छ कि आफ्नो राजधानीमा गएपछि भनेर म लड्दै पड्दै ड्राइभरहरूले बसमाथि बोकेर, बसले बोकेर भुइँ झारेर म यहाँ पुगेँ हो बाबु।
तपाईँ टोयलेट जान पनि सक्नुहुन्न?
अनि नै म
तपाईँको शरीरमै टोयलेट हुन्छ हो? गनाइरहेछ क्या?
टोइलेट शरीरमै हुन्छ, पिसाब शरीरमै हुन्छ बाबु। म यत्तिका लागि हजुरहरूलाई बिन्ती गर्न आएको, अनि तर म यहाँ आउने कर्तव्य केही पनि थिएन।
तपाईँको छोरा हुनुहुन्छ कि नै?
छोरा कोही नै, यही हो लास्ट छोरी, यही हो छोरी मात्रै यति हो बाबु।
ए छोरी मात्र हो तपाईँको?
छोरा भए ऊ भए त अहिले यत्रो यस्तो किन हुन्थ्यो, केही न केही उपचार ऊ हुन्थ्यो। अब आफूसँग पैसा भएन, भएको कि बेचबिन गरी भुटिएको। अब मेरो केही पनि उपाय भएन बाबु। त्यहीका लागि म हजुरहरूलाई बिन्ती गर्न आएको।
जस्तै छोरी कति वर्ष हुनुभयो तपाईँ?
अनि 16 वर्षको
16 वर्षको भयो।
ए तपाईँ यहाँ काठमाडौँ आउनुभएको कति भयो? बाबालाई यस्तो भयो कति कहिलेदेखि?
बाबालाई यस्तो भएको चाहिँ 3 वर्ष भयो अनि खुट्टा छपक्क भएको 1 वर्ष भयो।
नरुनु अङ्कल नरुनु, तपाईँको लागि हामी सहयोग गर्ने नै भनेर हामी आएका छौँ। तपाईँ चिन्ता नमान्नु, सायद भगवान् रूपी दर्शकहरू हुनुहुन्छ धेरै देश विदेशमा आउनुभएको, उहाँहरूले सहयोग गर्नु नै हुनेछ तपाईँलाई।
त्यही त बाबु के गरी हुन्छ।
तपाईँले सानो चित्त बनाउनु हुन्न है। तपाईँको यहाँ छोरी छ, सानो छोरी छ, बल्ल 16 वर्षको छोरी रहेछ। छोरीले जनतन गरेर तपाईँले यहाँ काठमाडौँको एउटा घरको एउटा रुममा राख्नु भएको रहेछ। तपाईँ चाहिँ रुनुहुन्न, फेरि तपाईँ रुनुभयो भने त छोरीले कसरी मन सम्हाल्ने भन्नु त?
त्यही त बाबु, अब यसलाई कसले पाल्ने, बुढीलाई कसले पाल्ने, आफूलाई कसले पाल्ने। म यत्तिकै लागि हजुरहरूलाई बिन्ती गर्न आएको हुँ। म नाइ नहुने कर्तव्य केही थिएन, केही हातभित्र लागेन, म के गरौँ भनिन आएको हुँ बाबु। अनि मलाई जे गरिन हुन्छ अनि हजुरहरू बिन्ती गरिआउँछु। भगवान्ले पनि हजुरहरूको आशा पुर्याउनु, मलाई पनि हजुरहरूले आशा पुर्याइदिनु पऱ्यो। मलाई बस हुन्छ, जे गरी हुन्छ।
ए बिरामी भएपछि बाँच्ने रहर धेरै हुने रहेछ हो।
हो हजुर, अथवा अझै मान्छे लिसो पासो औषधि खान्छन्, मैले त्यो म गर्दिनँ। त्यो गर्दा बरु म मागेर हात जोडेर बरु गर्छु। म यस्तो हत्या दुर्वचन गर्दिनँ भनिनँ म।
छोरीले के काम गर्नुहुन्छ? यहाँ लिएर बस्नु हुँदो रहेछ तपाईँ, के काम गर्नुहुन्छ तपाईँले?
हजुर, म चाहिँ कलर गर्ने, इँटा बालुवा बोक्ने काम गर्छु।
नरुनु। ए बाबा यहाँ एक महिनादेखि हुनुहुन्छ, बाबालाई त्यही गरेर राख्नु भएको छ।
हजुर, त्यही लगेको छैन, पैसा धेरै लाग्छ भन्यो।
हस्पिटल लग्नुभयो किन बाबालाई?
अनि सकेको यता बाहेकको अङ्कलहरूले सहयोग गर्नु पर्यो, एमआरआई गराएँ।
ए भनेपछि यहीँ बस्नुहुने अङ्कलहरूले सहयोग गरिदिनु भयो तपाईँको बाबाको लागि, अनि हस्पिटल जानुभयो।
हजुर हजुर हजुर।
हजुर, हस्पिटलमा लगेर एमआरआई बनायो। अब चाहिँ
कति पैसा सहयोग गरिदिनु भएको थियो? एमआरआई गर्न कति पैसा लाग्यो अङ्कल? नरुनु।
एमआरआई गराउने सबै गरी 28,000 लाग्यो।
28,000 लाग्यो।
हजुर।
त्यो सबै सहयोग गर्नुभएको थियो?
हजुर, सबै सहयोग गर्नुभएको यतैको अङ्कलहरूले।
ए तपाईँसँग पैसा थियो कि थिएन त? तपाईँ
मसँग थिएन।
कति भयो तपाईँ काठमाडौँ आउनुभएको?
म आएको 1 वर्ष भइसक्यो।
एक वर्ष भइसक्यो।
हजुर।
पैसा थिएन, बाबाको यस्तो हालत छ होइन, तपाईँ के बाबाको उपचारै गर्ने भनेर तपाईँले घर छोडेर आउनुभएको हो?
हजुर। हजुर। हजुर, त्यसैको लागि आएको।
खाने पिने उ गर्ने बाबु केही हाताभित्र लागेन। त्यो बाबुको बुवालाई फेरि 11,000 रुपियाँ हालिदेऊ भन्न पठाएँ छोरीन र त्यसैले हालिदिएर गाडी किरायो, त्यो एमआरआई गराउने यताउता त्यही ठिक्क भयो। अनि अर्काको ऋण घिन पनि आउँछ। अहिले त हाम्रो उतातिर त ठेकी भन्छन्, अब 100 गरेर 3 रुपियाँ ठेकी भन्छन्। अनि मैसँग भन्छन्, म सक्दै सक्दिनँ बाबु, मलाई अब कि मारे हुने भयो कि काट्या हुने हो।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले बाबु 68 भएर लाग्यो।
68 वर्ष हुनुभयो।
हजुर, 68 भएर लाग्यो।
त भनेपछि तपाईँको खुट्टा नचल्न थालेको, दुख्न थालेको 3 वर्ष भयो, नचलेको चाहिँ 1 वर्ष भयो।
एकपटक एक वर्ष भयो बाबु।
के हुन्छ, सिधा हुँदैन खुट्टा?
हुँदैन हुँदैन,
यो यस्तो अब यो जाँदैन, पटक्कै जाँदैन।
यो बुढो जाँदै जाँदैन। तर जिमेनमा त यो अर्याउने बन्दै बन्दैन, थत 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 बिहोस बनाइन गरे।
यस्तो छ अरिलो। एमआरआई गर्दाखेरि बेहोस बनाएको, यो काम छ पुरै
उहाँमा
ए बेहोस बनाएर चाहिँ खुट्टा चाहिँ सिधा बनाएको हो त्यसपछि?
बेहोस बनाएर दुई एमआरआई गरेको मेसिनमा हालेको।
एमआरआई गर्दाखेरि बिहोस बनाएन, ऊ भयो खुट्टा सिधा भएन, थरथरी काम्न लाग्यो, के गर्ने है, बिहोस बनाएन एमआरआईमा हाल्यो।
ए अर्को खुट्टा पनि त्यस्तै होइन, दुइटै खुट्टा?
यो त अलिकति हुन्छ, यो पट्ट अस्ति
यो अलिअलि चल्छ, यो पनि त्यस्तै हुन लाग्यो।
अनि एमआरआई गरिसकेपछि डक्टरले के भन्नुभयो, के को कारणले रहेछ भनेर भन्नुभयो त?
उहाँले त अनि त्यो डाक्टरसँग उ गर्ने भने डाक्टरै नै होइन, त्यो एमआरआई बनाइदियो बस।
घरमा तपाईँको श्रीमती मात्रै हुनुहुन्छ, अर्को ठुलो छोरी छोराहरू कोही हुनुहुन्छ कि एउटी मात्र हो छोरा छोरी?
बुढीमा नै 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 यही हो लास्ट। हजुर,
लास्ट भनेको यो एउटै मात्र हो, अरू पनि अरू छैन?
नै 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 भएन।
अरू भएनन्।
त्यही पनि कहाँको देऊ, कहाँको धाम, कहाँको के गर्ने होला भने अब आफ्नै आफूले अहिले यत्रो अहिलेसम्म एउटा मैले अन्धसम्म गोली नखाएको मान्छे अहिले 68 वर्ष 65बाट म अहिले यस्तो गत 3 सालसम्म हुन्छ भन्ने मलाई थाहै थिएन। के गर्ने, के गर्ने, जो भोग्नुहुन्छ र जन्म खुनेको खोज अनि पाप भोगेर जन्म देश आमाले के गर्ने, के
तपाईँको दाइ दिदी कोही पनि हुनुहुन्न?
नै।
तपाईँले छोरी चाहिँ कति वर्षमा जन्माउनु भयो? आफू कति वर्ष हुँदा? 50,
50भन्दा माथि हो, अहिले 68 वर्ष उता म भएँ।
51, 52 वर्ष, 53 वर्षको भयो बेला बल्ल जन्मियो।
हजुर हजुर,
अनि तपाईँको श्रीमती कति वर्ष हुनुहुन्छ?
62 वर्षसम्म भयो, 60 62।
60, 62।
हजुर।
जस्तै तपाईँ त यहाँ काम गर्नुहुँदो रहेछ है, र इट्टा बालुवा बोक्ने काम पनि गर्नुहुँदो रहेछ, कामहरू कतिको पाइन्छ?
हजुर
अनि यहाँ तपाईँले जस्तै बाबाको लागि जस्तै अब यहाँ रुम लिएर बसिराख्नु भएको छ होइन, ऊहरू पनि तपाईँले भन्दै हुनुहुन्थ्यो बेडहरू पनि सबै दिनुभएको हो भनेर भन्दै, खास कसले दिनुभएको, के भनेर दिनुभयो?
हजुर हजुर, केही पनि थिएन। करुण अङ्कलले दिनुभएको यो बेडहरू, यो तन्नाहरू सबै ओछ्याउनेदेखि सबै चामलदेखि सबै मैले किनिदिनु भएको हो।
किन त्यहाँ तपाईँले काम गर्नुहुन्छ?
सहयोग गरेको।
सहयोग गरिदिनु भएको करण अङ्कलले।
हजुर, गरिदिनु भएको। हजुर, करुण अङ्कलले
अनि बाबा काठमाडौँ आइसकेपछि करण अङ्कललाई सहयोग गर्ने, सबै सहयोग गर्ने मान्छेलाई बाबा आउनु भएको छ, यस्तो भएको छ बाबालाई भनेर भन्नुभयो कि भएन?
भएको।
भनेको उहाँले
हजुर, बाबा आइसकेपछि सहयोग गर्नुभयो यहाँ।
ए पहिला यहाँ थिएन?
अँ,
पहिला कहाँ सुत्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो?
पहिला त यत्तिकै सुत्ने हुन्थ्यो, अनि बाबा आइसकेपछि अनि हामीले केही भिडियोहरू हाल्यौँ, अनि सहयोग गर्न आउनुभयो तन्नाहरू ल्याएर।
धन्न।
हजुर, लिएर आउनुभयो।
यो रुममा तपाईँ पहिला बाबा नआउँदा एक्लै बस्नुहुन्थ्यो।
हजुर, म एक्लै बस्थेँ। हजुर
के भन्न चाहनुहुन्छ आज अब हामी तपाईँसँग आएका छौँ, तपाईँको बाबाको खुट्टा नचल्दो रहेछ होइन, तपाईँको त उहाँको तपाईँको त दाइ भाइ दिदीबहिनी कोही पनि हुनुहुँदैन रहेछ, सबै जिम्मेवारी तपाईँलाई रहेछ।
हजुर, कोही पनि हुनुहुन्न। हजुर
तपाईँ बल्ल 26 के अरे 16 वर्ष हुनुभयो। अब के त अब उपचार गराउन सकिन्छ त बाबाको?
हजुर, सम्भव छ जस्तो लाग्छ, सबै दर्शकहरूले माया गरिदिनु भयो भने।
नभए चाहिँ
नभए के गर्ने, हुन्छ होला जस्तो लाग्यो।
हो बाबालाई यस्तो अवस्थामा देख्दा कस्तो हुन्छ,
हजुर, अर्कै फिल हुन्छ, पागल जस्तो, कस्तो कस्तो टाउको रिङ्ने। म आफै पनि सन्चो छैन मेरो ज्यान पनि।
के हुन्छ तपाईँलाई? नरुनु नरुनु, रुनु हुँदैन। अब तपाईँ एउटा मात्रै हुनुहुन्छ अहिले बाबाको आमाको सहारा तपाईँले नै गर्नुपर्ने हुन्छ। तपाईँ त एउटा स्ट्रङ लेडी हुनुपर्छ अब चाहिँ, रुनु हुँदैन तपाईँ। तपाईँलाई चाहिँ के हुन्छ भन्नु त?
म आफैलाई पनि सन्चो छैन, पेट दुख्छ, खाने मन लाग्दैन, रिङ्गाउटा हुने, टाउको दुख्ने हुन्छ। आफूलाई उपचार गर्ने मान्छे कोही पनि छैन।
रुनुहुन्न, रुनुहुन्न, बाबा पनि रुनु भयो, तपाईँ दुवैजना रुन थाल्नु भयो भने त कसरी कन्ट्रोल गर्ने सिचुएसन? तपाईँले रुनु छोरी रुनु न, कहाँ रुन्छ अन्त, अनि रुनु न, रुनुहुन्न ल, रुनुहुन्न। अब कसरी हुन्छ होइन? तपाईँ पनि आफै बिरामी पनि हुनुहुँदो रहेछ, बाबालाई यस्तो छ, अब तपाईँ एक्लै छोरी हुनुहुँदो रहेछ
हजुर हजुर, काम पनि गर्न सक्दिनँ म, शरीरमा खुन छैन, आफू पनि लगधग पारेको हुन्छ, टाउको दुख्छ। काम पनि गर्न गएको बेला कामै लगाउनुहुन्न मलाई, तेरो काम गर्ने जस्तो शरीर छैन भन्नुहुन्छ साहुहरूले पनि।
हो।
गाह्रो भएको छ।
काठमाडौँमा जेन तेन टिकिरहनु भएको रहेछ है
हजुर, इट्टा बालुवा बोक्नुपर्छ, टाउको दुख्छ, आफूले बोक्न पनि पटक्कै सकिँदैन। घरमा खानालाई बास छैन, बस्नलाई बास छैन, खानालाई गाँस छैन। त्यही भएर आएको यहाँ कमाउने भनेर। काम भने जस्तो मिल्दैन, मिले पनि पैसा दिँदैन ठेकादारले। 500-600 हुन्छ, त्यो पनि कोठा तिर्न ठिक्क हुन्छ। के खुवाउने के गर्ने, धेरै तनाव भयो हामीहरूलाई।
हो।
हजुर
अब तपाईँको जुन यो तपाईँहरूको जुन यो दुःखदायक यो जुन पीडा छ, हामी अब केही हामी हाम्रा सामाजिक सञ्जालमा राख्नेछौँ र धेरै दर्शकहरूले सायद यो हेरेर होइन तपाईँहरूको लागि केही सहयोग गरिदिनु होला।
हजुर
तपाईँ पनि एकदमै तपाईँलाई पनि अब आफै बिरामी हुनुहुँदो रहेछ, बाबा झन् बिरामी है, जहाँ भनिन्छ नि जहाँ होचो छ त्यही खोज्छ भनेर भन्छ नि त है।
हजुर, एकदमै।
तपाईँको बाबा पनि बिरामी हुनुभएको छ, तपाईँ जम्मा एउटा छोरी हुनुहुन्छ, तपाईँ पनि बिरामी, बाबा पनि बिरामी, मम्मीले आँखा देख्नुहुन्न।
हजुर, खुट्टामा पनि अपरेसन गरेको छ मेरो, काम पनि गर्दैन, यस्तो चिरेको छ खुट्टामा यस्तो।
जाग्छ।
खुट्टा चाहिँ किन अपरेसन गर्नुभयो?
यो पहिला चाहिँ पिला उठेको थियो गाउँ सानो हुँदाखेरि, अनि अपरेसन गरेर भारी पनि बोक्न सक्दिनँ म।
भारी पनि बोक्न सक्नुहुन्न।
हजुर सक्दिनँ म, काम पनि गर्न सक्दिनँ। बाबालाई कसरी पाल्ने, मम्मीलाई कसरी पाल्ने, मम्मी आँखै देख्नुहुन्न, मम्मीको आँखा अपरेसन गरेको छ, पानी ल्याउने स्थिति छैन घरमा, खाना गरी खाने स्थिति छैन मम्मीको पनि। बाबाको हालत यस्तो छ, आफ्नो हालत यस्तो छ।
दर्शकवृन्द, तपाईँहरूले हेरि नै सक्नु भएको छ जुन यो दृश्य कति पीडादायी दृश्य हामीले आज सम्प्रेषण गरिरहेका छौँ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भनेपछि तपाईँहरूले केही न केही सानो, बाबाको त अब खुट्टा चलिरहेको छैन, ऊ पनि बिरामी रहेछ होइन। हामीले त खास गरी बाबा बिरामी भनेर आएको, तर छोरीलाई पनि यस्तो साह्रो परेको रहेछ। उसको घरमा 3 जना मात्रै रहेछ होइन। उसको ऊ छोरी पनि 52-53 वर्षमा जन्मेको रहेछ, बाबा 53 वर्ष हुने बेलामा। तपाईँहरूले जति सक्नुहुन्छ, कहाँ कहाँबाट सक्नुहुन्छ, के सहयोग गर्न सक्नुहुन्छ, यदि सक्नुहुन्छ भने उहाँलाई आर्थिक सहयोग गरिदिनु होला। र हामीले उहाँको ब्याङ्क अकाउन्ट, उहाँ नानीको ब्याङ्क अकाउन्ट रहेछ, उहाँको नम्बर र ब्याङ्क अकाउन्ट हामी स्क्रिनमा पनि राखिदिनेछौँ र हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। भगवान् रूपी दर्शकहरूले धेरैजनालाई सहयोग गर्नुभएको छ। देश विदेशमा बस्नुहुने दर्शक महानुभावहरूले धेरैजनालाई, नेपालमा हुनुहुने धेरैजना पीडित धेरैजना व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ। उहाँहरू रुँदै हुनुहुन्छ। उहाँहरूको जुन मैले कुरा बुझ्दा र मैले केही उ गर्दा यहाँ आएर जुन पाएँ, धेरै नै दुःख परेको रहेछ उहाँहरूलाई।
देश तथा विदेशमा हुनुहुने मेरो दाइ भाइ तथा दिदीबहिनीले सबैजनाले माया गरिदिनु होला, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हामीसँग अहिले आर्थिक अवस्था धेरै नै कम छ, आफूलाई खाने लाउने बस्ने केही पनि छैन। यो सबै तन्ना लाउने खाने सबै चामलदेखि दालदेखि तेलदेखि सबै अरूले नै गरिदिनु भएको छ। हाम्रो आर्थिक अवस्था धेरै कम छ, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र छिट्टै मेरो बाबालाई पनि हस्पिटल लिने ऊ पनि गरिदिनु होला। म आफै पनि बिरामी छु, मेरो लागि पनि हजुरहरूले केही सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के भन्नु छ यो भिडियो हेर्ने मान्छे, तपाईँको र तपाईँको भिडियो र तपाईँको छोरीको भिडियो हेर्ने व्यक्तिहरूलाई?
मेरो भिडियो र मेरो छोरीको भिडियो हेर्ने व्यक्तिहरूले केही न केही मलाई हामीलाई सहयोग गर्न उपलब्ध गरिदिनु होला। अनि म हाम्रो आर्थिक कमजोरी भयो, केही पनि भएन, खाने घाँस लाउने टालो, बस्ने बास भएन।
उता हेरेर भन्नु त, ऊ त्यहाँ हुनुहुन्छ दर्शकहरू।
अहिले यहाँ आएर हजुरहरूलाई हात जोडेर बिन्ती गरेको छु। अनि हामीलाई मनोभावहरूले विदेश घर विदेश गाउँघर जो भए पनि हामीलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। यत्तिकैमा धन्यवाद।
र म यति मात्रै भन्न चाहन्छु, हाम्रो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु हुन म आग्रह गर्दछु। र उहाँको जुन हस्पिटलको लागि के कति लाग्ने हो र के कति हुने हो, हस्पिटलमा सकेसम्म हामीले उपचार छिटै गराउन पाऊँ उहाँलाई पनि र उहाँको छोरीलाई पनि के भएको रहेछ भनेर हामी चेक जाँच गर्न पाऊँ भन्दै यो भिडियो म आज यति नै गर्दछु। हुन्छ, सक्दो भिडियो सेयर गरेर र हामीलाई उहाँहरूलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।